Hello guys, welcome back to Hemant vlog. So guys, finally म चाहिँ आज धेरै दिनपछि आइरहेको छु बाख्रा चराउन र बाख्रा चराउन आएको गाइज होइन, मैले चाहिँ एउटा कुरा भेटाएँ कि थाहा छ के हो? हेर्ने प्लास्टिकमा टिपेर राखेको छु डौडे। यो के छ भनेपछि होइन, यो हाम्रो गाउँतिर चाहिँ डौडे पाइने रहेछ। बट अस्तितिर अब अरू पनि आएको थियो टिप्न, अब कोहीले पनि भेटेन, म त पाइँदै पाएन भन्दै यति थोरै थोरै लगेर गइरहेको थिएँ कि। अनि म चाहिँ आज यसो बाख्रा चराउन आएको, अनि यसो बाख्रा त यो खोलातिर गयो, अनि स्याट लाएर तल माथितिर यसो हेरेको त त्यहाँ उम्रेर रहेछ कि। यो दुइटा थियो के होला र भनेर टिप्दै टिप्दै हल्का माथितिर गएको जङ्गलमा, यस्तो राम्रो के। अनि त्यसपछि होइन फेरि आज बाख्रा चराउन आएको धेरै दिनपछि हेर्नु त यहाँ त पुरा यस्तो के अँध्यारो अँध्यारो भइरहेको छ। बाख्रा कोही यहाँ छ, कोही हो माथि बुढामा चढेको, कोही भने त माथितिर पुगेको। मेरो खुट्टामा भन्ने हो भने हेर्नु जुगाले यस्तो सताएको, यस्तो सताएको हेर्ने, यस्तो काटेको नि यहाँ, आम्मामा, के गर्नु के। त्यही हो साथीहरू, आज मेरो दिन यस्तो राम्ररी बितेछ नि। अस्ति नै त बाख्रा चराउन आउँदाखेरि बहुत बोरिङ लागिरहेको फिल भइरहेको थियो कि, किनकि त्यो दिन चाहिँ के थियो भनेपछि टाइम पास गर्नको लागि केही थिएन नि त। अब फोनमा चार्ज पनि थिएन, चार्ज भन्दा चाहिँ एमबी पनि थिएन, केही पनि थिएन। आज त हल्का एमबी पनि छ। अनि त्यसपछि त्योभन्दा पनि अझ त म त थाहै भएन कति छिटो 2 बज्न आँटिसक्यो क्या। बिहान आएको म बाख्रा चराउनु 2 बज्न आँटिसक्यो भने यो जुगालाई चाहिँ कति ठुलो के, आम बाबा बाबा कति ठुल्ठुलो आएको क्या आइरहेको छ भने यार। कोही यता घुमिरहेको छ, फेरि कोही यता घुमिरहेको छ। बाख्रा भोगै मरे मर्छ, भोलिदेखि त गोठला यात्रा पनि आउँदिनँ म, बरु नआउने बाख्रा नभइरहोस्। ए जुगाघारीमा यार को आउँछ यहाँ, ज्यान बच्यो भने बाख्रा त पाल्दै गरौँला गरे आउँछ। यही हो कि आजभोलि चाहिँ म होइन लङ भिडियो बनाउँछु, सबैजनाले हेरिदिनु होला। र त्यही हो, त्यति राम्रो बनाउन त आउँदैन, सिकिरहेको छु बिस्तारै होइन भिडियो बनाउन। आशा छ हजुरहरूलाई म यस्तै नयाँ नयाँ ठाउँ देखाउने छु। र यही हो गाइस, अब अरू त्यस्तो यताउता खतरनाक होइन हुन्छ नि, त्यो अरू भ्लगरहरूको भिडियो हुन्छ, त्यो खतरा राम्रो क्वालिटी क्यामेरादेखि यस्तो गराएर बनाउँछ नि, त्यस्तो गर्नको लागि त मसँग त्यस्तो क्यामेरा त केही छैन है। त्यो एउटा जो फोन छ त्यही फोनदेखि बनाउँछु। माथि हेर्नु यहाँ डौरे चाहिँ कति सस्तो पलाइरहेको क्या, हाम्रो त हेर्नु त जङ्गलमा पनि डौरे पलाइरहेको छ, यस्तो जङ्गलमा पनि डौरे पाइन्छ क्या हाम्रो त। अनि सानो वाटरफल भएको कति दामी देखियो हेर्नु न, त्यो पहाडबाट पानी निक्लेको क्या। अनि हेर्नु यो पहाड, अब यस्तोमा हिँड्न त मजै आएछ नि। डाँडातिर घुम्न क्या। यहाँदेखि माथि चढ्ने गाई म कहाँदेखि जाऊँ भन्ने भइरहेको छ यस्तो अप्ठ्यारोमा। बाटो हेर। यति बाटो माथि आयो, चाहियो होला माथि होइन। अझ यहाँदेखि माथि जानु छ फेरि, अझ यहाँसम्म त आइयो। ट्याक्क टेकेर यहाँ, स्याट्ट टेकेर यहाँ आएर पक्कै पनि यस्तै गरेर होला चढ्ने है। हेर्नु उता फेरि उता फर्क्यो त मासला बाख्रा घर यता है जाने जङ्गलतिर होइन, फेरि उतै फर्क्यो, फेरि पारी पुगेको थियो उतादेखि लिएर आएको, फेरि उता जान लाग्यो, पानी परेको आउँछ चिप्लो छ बाटो, चप्पल चिप्लेर घुँडासम्म पुग्न आँटिसक्यो। त्यो ढुङ्गा पल्टाइरहेको छ माथिल्लो बाटो त। म चाहिँ फाइनली यहाँ माथि आएँ होइन, यस्तो डर लाग्दैछ यहाँदेखि तलतिर हेर्न त। अन्त आइयो है यहाँ माथिसम्म त जाने कसरी थाहा भएन, सायद उतादेखि घुमेर जानु पर्ला सजिलो बाटो खोजेर। चल बाख्रा फेरि उतै गयो, दिमाग खराब यार।